गोर्खा जाति भन्नुपर्दाखेरि यो पहाडलाई बचाउने जाति, यो जंगललाई बचाउने जाति, यो खोला नालालाई बचाउने जाति, यो प्रकृतिलाई बचाउने जाति भनेको गोर्खा जाति हो। यो उत्सवलाई महसुस गर्दा या भाग लिँदाखेरि म सरकारको एउटा अङ्ग भए पनि मलाई यस्तो लाग्छ, काहीँ न काहीँ मेरा जातिलाई कसैले ठगेको छ कि जस्तो मलाई लाग्छ। जो न्याय मेरा जातिले पाउनु पर्थ्यो, यति लामो समय लागेको केही कारण अवश्य हुन सक्छ। र आज मेरो जाति प्रकृतिका यति निकट छ भने मैले कसैका बाउसँग भिख मागेको होइन। म फेरि पनि भन्दैछु, अगर जनजातिको अधिकार कसैले सबैभन्दा पछि बढी राख्छ भने गोर्खा जातिले राख्छ, राई समाजले राख्छ। र यो कुरा सरकारले पनि बुझ्नुपर्छ। हिजोको दिनमा कुन सरकार थियो मलाई थाहा छैन, तर यो सरकारको हिस्सा म पनि 7 साल भइसक्यो भएको। र यो जुन उभौली उत्सव यो एउटा साक्षात स्पष्ट देख्न पाइन्छ, आज प्रकृतिको कसैले संरक्षण गर्दैछ भने त्यो गोर्खा जातिले गर्दैछ, राई समाजले गर्दैछ। मलाई दुःख लाग्छ, सरकारको बाध्यता हुन सक्छ, धेरै सेन्सिटिभ इस्युहरू हुन्छन्, गर्दैन पनि म भन्दिनँ, तर म स्मरण गराउन चाहन्छु, मेरो जातिले पाउनुपर्ने न्याय भने लामो समयदेखि पाएको छैन। आवश्यकता पर्यो भने यो उभौली उत्सव यहाँ होइन, भोलिको दिनमा दिल्लीमा पनि हुन्छ। र म चाहन्छु सरकारले पनि हेरिदियोस्। बीचमा बिचौली दलालहरू धेरै हुन्छन्, सरकारसँग पिराउने कुराहरू, सायद ती दलालहरू पो ठिक छैनन् कि, या दलालहरूले पो कुरा मजाले बुझेका छैनन् कि, या ब्युरोक्रेसीमा कहीँ चलखेल पो हुँदैछ कि। र म चाहन्छु, किनभने आँखामा आँसु आउँछ, यस प्रकारको पवित्र उत्सव आजसम्म हामीले बचाएर राखेका छौँ। र म फेरि पनि भन्छु, मलाई भिख होइन, मेरो जातिले पनि पाउने अधिकार पाएको हुनुपर्छ। र म राई समाजका सम्पूर्ण सदस्यगणलाई तपाईँहरूलाई बधाई दिन्छु। जुन प्रकारको सांस्कृतिक कार्यक्रम उत्सव हामीले यहाँनिर स्पष्ट आफ्नै आँखाले देख्न पायौँ, यो प्रमाण हो जुन सम्बन्ध प्रकृतिसँग हामीहरूका पूर्वजले गरेका थिए त्यसलाई आजसम्म हामीहरूले बचाएर राखेका छौँ। र मलाई पुरा विश्वास छ, यो मेरो जिम्मेदारी पनि हो। धेरैले भन्छन् होला विष्टले किन भन्छ, उसले भन्दा त उसैको सरकार गरिहाल्नु, भोलि नै बिल ल्याउनु, त्यस्ता धेरै प्रकारका कुरा हुन्छन्। तर सरकारमा त्यति सजिलो केही पनि हुँदैन। तर मैले प्रयास नगरेको होइन। यहाँ सिक्किमका अति आदरणीय मुख्यमन्त्री उपस्थित हुनुहुन्छ, उहाँले पनि प्रयास नगरेको होइन। हामीले स्पष्ट आफ्ना आँखाले देखेका छौँ। हजार करोडौँ रुपियाँ खर्च गरेर उहाँले कमिटी बनाएर बुझाएर सरकारलाई पठाइ पनि सक्नु भइरहेछ। र मलाई विश्वास पनि छ हुन्छ। तर म सरकारलाई फेरि पनि यो दार्जिलिङका यस पवित्र मञ्चबाट भन्न चाहन्छु, सरकार सुनिदेऊ, यो गोर्खा जाति भनेको यो देशलाई बचाउने जाति हो। यो बोर्डरमा कुनै पनि बाहिरको मान्छे छिर्न नदिने प्रकारको यो जाति हो। यो जंगलमा हिजोको दिनमा कोही पनि आउँदैन थियो, तर यो जंगलमा पवित्र बस्ने ठाउँ बनाउने पनि यो मेरो गोर्खा जाति हो। तर आज सबैले न्याय पाउँदैछन्, तर मेरो जातिले पनि सायद न्याय अहिलेसम्म न्याय पाएको हुनु पर्थ्यो। काहीँ न काहीँ अबेला भएको छ, ढिलो भएको छ। अब कलकत्ताले पनि सुनिदियोस्, दिल्लीले पनि सुनिदियोस्, र मेरो जातिले पनि जुन भारतको संविधान, त्यो संविधान लेख्ने पनि हाम्रै पुर्खा थिए र भारतको संविधानले दिएको अधिकार यस क्षेत्रमा पनि लागू भएको हुनुपर्छ, म फेरि पनि भन्न चाहन्छु। र अब सरकारले आफ्नो हिसाबले चल्छ। मैले अलिकति मनमा दुःख लागेर यो कुरा यहाँ पोखेँ। त्यो सरकारको म पनि हिस्सा हो, छोडेको मैले पनि छुइनँ, किनभने रगत त मेरो पनि त्यही गोर्खाकै छोराको हो। र हामीहरू मिलेर अगाडि बढ्छौँ।
अब दार्जिलिङ, तराई, डुवर्सका लागि धेरै कुराहरू छन्। यो कुनै राजनीतिक मञ्च होइन, ती कुरा म राख्दिनँ। तर भए पनि म बेला बेला सोच्ने गर्छु, म चाहिँ राजनीतिक व्यक्ति हो कि सामाजिक व्यक्ति हो, म के हो भनेर म आफैलाई पनि चिन्तन मनन गर्ने। तर म साह्रै ती कुरामा टाउको पनि दुखाउने गर्दिनँ। राजनीतिमा कसले के भन्छ म साह्रै त्यो सुन्ने कुरा पनि गर्दिनँ। मलाई चाहिँ लाग्छ मेरा लागि राजनीति पनि, मेरा लागि समाज पनि, सबै अगर केही हो भने मेरो जाति मात्रै हो। र मैले काहीँ कुनै मञ्चमा केही कुरा राख्दा सायद राजनीतिक कुरा या सामाजिक कुरा भनेर म छुट्याउने पनि गर्दिनँ। मैले जे पनि बोल्छु मेरो जातिका लागि जहाँ उचित ठान्छु म बोलिहाल्छु। र हामीहरू सबै मिलेर प्रयास गर्दैछौँ। यहाँ धेरै अब हेर्नुहोस्, खुसीको कुरा, 5 जना विधानसभामा विधायक प्रथमचोटि पश्चिम बङ्गालको एसेम्ब्लीमा गोर्खा जातिका त्यहाँनिर पुगेका छन्। एउटा जातिका लागि ठुलो उपलब्धि हो। र त्यसै मध्ये गोर्खा समाजकै एकजना व्यक्ति मन्त्री पदमा पनि स्थापित भएका छन्, भाइ विशाल राई। त्यो सोच्दाखेरि यो हाम्रा जातिका लागि एउटा ठुलो उपलब्धि हो। तर अन्तमा म फेरि पनि भन्न चाहन्छु, यस्ता उपलब्धि आउने दिनमा कति देख्नुहुन्छ तपाईँले हेर्नुहोस्। हिजोसम्म यो प्रकारको स्थिति उपलब्धि साह्रै देख्न पाइँदैन थियो। म कुनै सरकारलाई दोष दिन्न। अब म एउटै कुरा भन्न चाहन्छु, हेर्नुहोस्, यो सांस्कृतिक कार्यक्रम, यो परम्परा, यो भाषा, यो वेशभूषा, यो खानपान, यही नै हाम्रो शक्ति हो, यही नै हाम्रो ताकत हो। हेर्नुहोस्, भाषा र संस्कृति र परम्परा, यो वेशभूषा आज जीवित छ त हामीहरू पनि जीवित छौँ। यसलाई मर्न दिनु हुँदैन। यो बाँचौँ कि हामीहरू गोर्खा जाति बाँच्छौँ, राई समाज बाँच्छ या खस समाज बाँच्छ, र यसलाई जोगाउने हामीहरूको कर्तव्य हो। तर तपाईँ र मैले मात्रै जोगाएर पनि हुँदैन, युवा पिँढीले पनि यो महसुस गरेको हुनुपर्छ र युवा पिँढीले पनि यसमा सहभागिता लिएको हुनुपर्छ र अनि मात्रै भोलिको दिन हाम्रो समाज समृद्ध बनिन्छ। यो कुरा म अवश्य भन्न चाहन्छु। र यो कुरा मैले यत्तिकै राखेको होइन। एउटा होमगार्डका नोकरीका लागि कालिम्पोङमा अस्तिका दिन मात्रै एकजनाको मलाई फोन आयो, मलाई दुःख पनि लाग्यो। सायद यो कुरा मञ्चबाट मैले राख्नुपर्ने हो कि होइन मलाई थाहा पनि छैन। होमगार्डको इन्टरभ्यूका लागि नेपालीमा प्रश्नपत्र छ, तर धेरैजना पासै गरेनन्। अनि मलाई एकजना व्यक्तिले फोन गरेर भने नेपालीका साथसाथमा इङ्ग्लिस पनि जोडिदिनु न भनेर। र हामीहरूले आफै चिन्तन गर्दा हुन्छ, भाषा जोगाउनु पर्छ मात्रै भनेर भाषणले मात्रै भाषा जोगाउँदैन। र साहित्य भनेको खालि किताब लेख्ने काम मात्रै होइन, र यो समाजलाई बनाउने, यो भाषालाई जोगाउने, यो संस्कृति र परम्परालाई जोगाउने कुनै सरकारको काम होइन, व्यक्ति व्यक्तिको काम हो, तपाईँको काम हो, यो मेरो पनि काम हो। र जबसम्म हामीहरू आफै यसमा सहभागी हुँदैनौँ, अरू कसैले रुपियाँ पैसा दिएर तपाईँको भाषा बाँच्दैन। कुनै सरकारले सहुलियत दिएर तपाईँको परम्परा र वेशभूषा बाँच्दैन। र आफ्नो वेशभूषा र परम्परालाई बचाउनु छ भने हामीहरूले आफै पनि अलिकति प्रयास गरेको हुनुपर्छ। र अन्तमा फेरि पनि म सम्पूर्ण अतिथिगणलाई स्वागत जनाउन चाहन्छु दार्जिलिङमा, र सम्पूर्ण आयोजक दललाई पनि फेरि पनि म बधाई दिन चाहन्छु। निराश नहुनुहोस्, हामीहरू एक हौँ।